त्यो कुरो कतै गरेर दर्ता गर्ने के बिग्रिन्छ?
होइन, हामी त मान्दैनौँ, पत्रकार महासङ्घले पनि मान्दैन।
बिग्रिन्छ के?
हामीले त यो त लोकतन्त्रको विरुद्धमा हामी कहाँ हामी मान्दैनौँ नि।
र नमान्ने कुरा एउटा कुरा होला, तर कानुन त सबैले मान्नुपर्छ नि।
त्यसो भए राजनीतिक दल पनि किन निर्वाचन आयोगमा मात्र गर्ने त मन्त्रीज्यू? त्यसो भए अब अख्तियारमा पनि लिनु पर्ला
दुइटै संसदमा छलफल भएर पास भएछ। त्यसमा चाहिँ अहिले प्रेस काउन्सिलले दिँदै आएको यो अनलाइनहरूको चाहिँ जुन दर्ता सम्बन्धी काम चाहिँ सिडिओ कार्यालय गर्ने भनेर भएछ। अब कानुनले चाहिँ अब सिडिओ कार्यालय अन्तर्गत हुने भएपछि हाम्रो प्रेस काउन्सिलले गर्न सक्ने कुरो भएन, भएको त्यति मात्रै हो।
भनेको अब हामी प्रहरीको नियन्त्रणमा बस्नुपर्ने हो।
प्रहरी होइन, सिडिओ भनेको प्रहरी होइन नि।
मिडियाहरू। होइन, त्यो पनि न्यायिक संस्था हो नि त
होइन, परिचालन गर्न सक्ने त
दर्ता त्यसरी हुन्छ।
माननीय मन्त्रीज्यू।
परिचालन गर्ने संस्था त उयो निकाय त उयो
भएको सिडिओ कार्यालयबाट नै हामीले लिनुपर्ने भयो नि त अनुमति।
त्यसले त रेगुलेसन गर्ने काम गर्ने हो नि, सो रेगुलेसन गर्ने काम
तर प्रेस काउन्सिलले यो छलफल त हामीसँग कहिले पनि सरकारवालासँग गरेको छैन मन्त्रीज्यू। यो कसरी यस्तो कुरा आयो?
प्रेस काउन्सिलले गर्ने होइन त, यो त सरकारले गर्ने हो। ऐन बनाउने त सरकारले हो नि, विधेयक बनाउने सरकारले हो नि।
यो लोकतन्त्रमा संविधानभन्दा बर्खिलाप भएन,
के यो चाहिँ तपाईँको सिडिओको एउटा एक ठाउँको दर्ता अर्को ठाउँमा जाने बित्तिकै लोकतन्त्र खुसी भने अर्थ नलाउनु होला तपाईँहरूले।
गृह मन्त्रालय अन्तर्गत हुन्छ त। त्यसो भए राजनीतिक दल पनि किन निर्वाचन आयोगमा मात्र गर्ने त मन्त्रीज्यू? त्यसो भए अब अख्तियारमा पनि लिनु पर्ला, सम्पत्ति शुद्धिकरणमा लिनुपर्ने होला।
होइन, तपाईँ अब अहिलेको ऐनअनुसार चाहिँ त्यो व्यवस्था भएको छ, त्यो कुरो कतै गरेर दर्ता गर्ने के बिग्रिन्छ?
होइन, हामी त मान्दैनौँ, पत्रकार महासङ्घले पनि मान्दैन।
बिग्रिन्छ के?
हामीले त यो त लोकतन्त्रको विरुद्धमा हामी कहाँ हामी मान्दैनौँ नि।
र नमान्ने कुरा एउटा कुरा होला, तर कानुन त सबैले मान्नुपर्छ।
कसरी कानुन हुन्छ लोक संविधानको बरखिलाफमा हुने?
कानुन मान्दैन। पास गरिसक्यो त के अरे संसदले,
माननीयहरूलाई थाहा छैन नि त। माननीयहरूले थाहा छैन भन्दै हुनुहुन्छ, हामीले प्रतिक्रिया लिएको छौँ, हामीलाई थाहै छैन भन्नुहुन्छ।
कसले मान्ने थाहा छैन। मान्यहरूलाई थाहा छैन भने मान्यहरू कुराहरू मलाई पनि त थाहा थिएन, पहिले पास गरिसक्यो अनि के गर्नुहुन्छ?
होइन। संञ्चार मन्त्रीलाई थाहा हुँदैन मान्यज्यू, कस्तो हो तपाईँ कुरा गर्नुहुन्छ?
कस्तो छ
संञ्चार मन्त्रीलाई थाहा हुँदैन?
संञ्चार मन्त्री के थाहा हुन्छ?
तपाईँ हाम्रो अभिभावक होइन र मन्त्रीज्यू?
केही
हाम्रो अभिभावक तपाईँ हो, संञ्चार मन्त्रालय हो नि त माननीयज्यू।
तपाईँ होइन हाम्रो अभिभावक?
एउटाले भन्नु प्रश्न, केही नेपाल ऐन संशोधन गर्ने विषय कानुन मन्त्रालयको, संञ्चार मन्त्रालय होइन। बुझ्नुहोस् तपाईँहरूले,
खै मान्यज्यू, तपाईँ त हाम्रो
कानुन मन्त्रीलाई पनि थाहा छैन अनि
बुझ्नु
संरक्षक हो नि त मान्यज्यू, तपाईँ त हाम्रो संरक्षक हो मान्यज्यू।
तपाईँ त हाम्रो संरक्षक अभिभावक हो नि।
हामी माथि हमला भयो भने त तपाईँले जवाफ दिने हो नि त मान्यज्यू।
कानुन मन्त्रीलाई पनि थाहा छैन भन्नु, कानुन मन्त्रीलाई थाहा छैन भन्नुभयो, अहिले हामी
मान्यज्यू, संचार
कानुन मुताबिक त्यही गरेर
प्रतिक्रिया लिएको
जोगाउने
दर्ता गर्ने।
होइन, थाहा छैन भन्नुभयो क्या मन्त्रीज्यू, उहाँले पनि थाहा छैन भन्नुभयो।
बाचा लिनु भयो नि तपाईँ। तपाईँ संञ्चार मन्त्री होइन मान्यज्यू।
लाग्छ।